नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज म एकदमै राम्रो ठाउँमा धरान बजारमा भएको राम्रो घडेरी जुन बिक्रीमा आएको छ, 20 फिटको बाटोमा बजारको नजिकै र सबै कुराको सुविधा भएको ठाउँमा राम्रो घरमा र बस्नको लागि एकदमै राम्रो घडेरी छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म धरान भानुचोकदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु र डाइरेक्ट जग्गाधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। डाइरेक्ट जग्गाधनीलाई भेटेर सबै कुरा बुझेर आफैले डिल गरिदिनेछ, कसैलाई कमिसन दिनु पर्दैन। भिडियो सुरु गर्दा पहिले सबैले भिडियोलाई लाइक गरिदिनुहोस्। Real estate Nepal Bhuwan Thapa YouTube च्यानललाई सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब गर्नुहोला। नेपालको सबैभन्दा पहिलो ठुलो चेलो घर जग्गा कारोबार सम्बन्धित तपाईँको पनि यस्तै सस्तो नम्बरी जग्गा भएको घर घडेरी खेत फार्महरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ होला। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, अगाडि सृजना चोक छ। सृजना चोक मोती मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ भएको घडेरी छ। तपाईँलाई म धरान भानुचोकदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यो मोती मार्गमा भएको राम्रो घडेरी छ। घरबाट बस्नको लागि एकदमै उत्तम घडेरी छ। उहाँले आफैले घरबाट बस्न भनेर किन्नु भएको जग्गा यति राम्रो मिलेको जग्गा छ। यता मङ्गलबारे चोक छ। मङ्गलबारे चोकको पनि नजिकै राम्रो ठाउँमा भएको धरान 11 भएको यो घडेरी जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, 20 फिटको बाटो छ। बाटले नकाट्ने नम्बरी जग्गा हो। तपाईँलाई म जग्गाको नक्सा पूर्जा पनि देखाइदिनेछु। उत्तर मोडा भएको घडेरी छ। हेर्नुहोस्, यता उत्तर पूर्वको सिमाना र यता यो कम्पाउन्ड वाल लगाएको यो उत्तर पश्चिमको सिमाना हो। तपाईँलाई म पछाडिको सिमाना पनि देखाइदिनेछु। भित्र पसेर चारैपट्टि सिमाना छुटिसकेको छ। कम्पाउन्ड वाल गरेर चारैपट्टिको सिमाना छुटिसकेको छ। यो बाटो चाहिँ विष्णु पादिका मङ्गलबारे चोक जान्छ। तपाईँ मङ्गलबारे चोकपट्टि पनि आउन सक्नुहुन्छ। म तपाईँलाई धरान भानु चोकदेखि नै यहाँसम्मको डाइरेक्सन देखाइदिन्छु। हेर्नुहोस्, वरिपरिको दृश्यहरू देखाइरहेको छु। यति राम्रो ठाउँमा धरान बजारमा भएको घडेरी जुन बिक्रीमा आएको छ, राम्रो घडेरी छ। तपाईँले धरानमा राम्रो घडेरी खोजिराख्नु भएको छ घरमा र बस्नको लागि, रेसिडेन्सियल अथवा कमर्सियलको लागि पनि तपाईँले यो घर लिन सक्नुहुन्छ। यहाँनिर सटरहरू चल्छ। यो ठुलो बाटो, यो विष्णुका पादिका जाने बाटो हो र मङ्गलबारे चोक पनि जान्छ। हेर्नुहोस्, यो निकासको बाटो भएको ठाउँमा छ। यहाँ तपाईँले पसलहरू गर्न सक्नुहुन्छ। यति राम्रो ठाउँमा भएको घडेरी उहाँले आफैले घरमा बस्न भनेर किन्नुभएको जग्गा अहिले पैसाको समस्याले गर्दा यो बेच्न लागेको भन्नुभएको छ। एकदमै राम्रो घडेरी छ। सृजना चोकको नजिकै, शान्ति चोकको पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै भएको यति राम्रो ठाउँमा भएको घडेरी छ। तपाईँले हेर्दै थाहा पाइहाल्नुभयो। यति राम्रो ठाउँमा र राम्रो मिलेको घडेरी छ। 34 फिट मुख छ अगाडिपट्टि र पछाडिपट्टि पनि 34 फिट छ र लम्बाइ लगभग 54 फिट लम्बाइ छ। तपाईँले फेरि एकपल्ट सरकारी अपिल ल्याएर जग्गा चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस्, सबैतिर जग्गा छुटिसकेको छ। एकदमै क्लियर जग्गा छ। देख्नुभयो, जस्ताको तस्तै देखाइदिइरहेको छु र जग्गादारले भनेर सबै कुराहरू भनिदिइरहेको छु। हेर्नुहोस्, पछाडिको वालसम्म त्यहाँसम्म सिमाना हो, पछाडिको सिमाना, दक्षिणपट्टिको सिमाना। यो घर देख्नुभयो, यो पूर्वपट्टिको सिमाना हो। चारैपट्टिको सिमाना पनि देखाइदिइसकेको छु। तपाईँले 4 कोठा 5 कोठाको घरबाट पार्किङ गार्डनहरू अटाउँछ। लगभग 5.5 आना जग्गा हुन्छ, 10 धुर जग्गा। यति राम्रो ठाउँमा भएको जग्गा छ। तपाईँले आफैले आएर हेर्नु होला। म तपाईँलाई यहाँसम्मको लोकेसन पनि दिनेछु। पहिले म तपाईँलाई जग्गाको नक्सा पूर्जा देखाइदिन्छु। हेर्नुहोस्, यो जग्गाको नक्सा 520 नम्बर किता, यति राम्रो किता भएको जग्गा छ। हेर्नुहोस्, 10 धुर नम्बरी जग्गा देख्नुभयो। तपाईँलाई म धरान भानुचोकदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु र डाइरेक्ट जग्गाधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। डाइरेक्ट जग्गाधनीलाई कल गर्नु होला, कसैलाई कमिसन दिनु पर्दैन। दाममा एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। चलेको रेटभन्दा सस्तोमा, वरिपरिको रेटहरू बुझ्न सक्नुहुन्छ आएर, त्यो रेटभन्दा पनि उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यता सृजना चोक, यो मोती मार्ग हो। म तपाईँलाई अब धरान भानुचोकदेखि देखाइदिन्छु। हेर्नुहोस्, यो देखेको धरान भानुचोक हो। हामी इटलीबाट धरानतर्फ आइरहेको छौँ। यो धरान भानुचोक, नेपालको कुनै पनि ठाउँबाट तपाईँ धरान भानुचोक आउनुभयो भने धरान भानुचोकबाट म जग्गासम्म गएर देखाइदिन्छु। पहिलोचोटि धरान आउँदैछ भने पनि तपाईँले आफैले गएर जग्गासम्म पुग्ने लोकेसन दिनेछु। हेर्नुहोस्, धरान भानुचोकबाट हामी पश्चिमतर्फ, यो मङ्गलबारे जाने बाटो हो। पश्चिमतर्फ भाटभटेनी हुँदै कल्याण चोक हुँदै तपाईँ मङ्गलबारे आउन सक्नुहुन्छ। मङ्गलबारे नपुगिकन शान्ति चोक आउँछ। शान्ति चोकबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, कल्याण चोक कटेर अगाडि त्यो रुखको बोट पर देख्नुभएको रुखको बोट त्यो मङ्गलबारे हो। तर मङ्गलबारे पनि आउन सक्नुहुन्छ। मङ्गलबारे नपुगिकन यहाँ शान्ति चोक भनेर लेखिरहेको छ। यो शान्ति चोक लेखेको बोर्डबाट हामी अब उत्तरतर्फ जान्छौँ। शान्ति चोकबाट लगभग 200 मिटर उत्तर आएपछि सृजना चोक आउँछ। सृजना चोकबाट हामी फेरि उत्तरतर्फ नै जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो अगाडिदेखिको सृजना चोक हो। हेर्नुहोस्, यहाँ मोती मार्ग भनेर लेखिरहेको छ। यो सिधै बाटो उत्तरतर्फकै बाटो, यहाँबाट सिधै उत्तरतर्फको बाटो लगभग 50 मिटर जानुपर्ने हुन्छ। धरान 11 सृजना चोकमा मोती मार्ग भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् यो मोती मार्ग, यहाँबाट फेरि 50 मिटर पश्चिम गएपछि हामी जग्गामा पुगिहाल्छौँ। कसैलाई सोधिराख्नै पर्दैन, एकदमै सजिलो लोकेसनमा छ। पहिलोचोटि धरान आउँदैछ भने पनि यो भिडियो हेर्नु तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। धरान 11 सृजना चोक मोती मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। मङ्गलबारे चोकको पनि नजिकै छ। हेर्नुहोस् यो देखेको जग्गा 20 फिटको बाटो छ, उत्तर मोडा भएको, 34 फिट मुख, 54 फिट लम्बाइ भएको, 10 धुर नम्बरी जग्गा छ। सबै कुराको सुविधा भएको ठाउँमा एकदमै राम्रो जग्गा, एकदमै घरमा बस्नको लागि उत्तम जग्गा छ। तपाईँले हेर्दै थाहा भइहाल्यो। यति राम्रो जग्गालाई जग्गाधनीले चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। उहाँले यो जग्गालाई 7 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 10 धुर जग्गाको 70 लाख रुपियाँ हुन्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँले डाइरेक्ट जग्गा धनीलाई कल गर्नुहोला। जग्गा धनीको फोन नम्बर पनि स्क्रिनमा दिएको छु। जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर नापेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you so much. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.